तपाईँलाई गाह्रो लाग्यो है?
लाग्दैन।
ङोन्ज्युग्, ज्येज्युग।
अलिकता नबुझेर गाह्रो भएको।
अब ङोन्ज्युग्, अब आज हामी ज्येज्युगको उदाहरण गराउँदा उदाहरण सिकौँ न। उदाहरण अलिअलि सिकेपछि सजिलो हुन्छ। अब आज यो जुन पाँचवटा ङोन्ज्युग् पऱ्यो, आज ज्येज्युग, ज्येज्युग चु भन्छ नि, 10वटा ज्येज्युगहरू
पछाडि लाग्ने अक्षरहरू,
पछाडि लिन लाग्ने अक्षर है, अक्षर।
पछाडि लाग्ने अक्षरहरू।
हजुर।
ला अनि
हजुर।
हो, प्र्याक्टिस हुन्छ।
ए लेख्नु होला, तर त आउँछ क्या मलाई।
यहाँ यो 10वटा चाहिँ ज्येज्युग है।
मिलाएर टक्क
ज्येज्युग चु भनेपछि 10वटा अक्षर छ। त्यो चाहिँ के हो, मिङ्स्यी अथवा वर्णमालाको पछाडि लाग्छ है। अब गको उदाहरण राख्यो भने यहाँ यस्तो छ नि त, जस्तै
हेलो, अनि त्यसैले कता छ तपाईँ?
हेर्नु त यहाँ के भयो, जागा जाक भयो नि त।
ज्याका ज्याक
यो डट भयो के हुन्थ्यो, छेक भएको भए
ल, पानी
छेक भएको ज्या ज्यागा मात्रै
जग्गा हुन्थ्यो, जग्गा। जग्गाले के अर्थ आउनु है, यस्तो गरेर जाका जाक। अब यसमा गा चाहिँ के भयो,
ज्याका गा चाहिँ मिङ्स्यी
मिङ्स्यी। गा ङोन्ज्युग होइन नि त, ङोन्ज्युग पाँचवटा मध्ये कुनै होइन। गा चाहिँ यो जा चाहिँ के भयो, मिङ्स्यी भयो, मिङ्स्यी। अनि यो गा चाहिँ ज्येज्युग हो के, ज्येज्युग भयो है। त्यसै गरेर यो ज्येज्युग गाको उदाहरण दिँदैछ है। के हो यो?
फाया छ्या गा छ्याक
फाया द छा छाक गा छाक। यहाँ यो डटले के भन्छ भने अस्ति मैले
छेक
छेक छेक भन्छ। यो नेपालीबाट के भन्छ होइन, आकार हो, आकार,
कमा कमा भन्छ।
आकार
आकार भनेको
आकार हो, आकार हो क्या नेपालीबाट। यो चाहिँ छेक चाहिँ छेक भनेको नेपालीबाट आकार। कमा भनेको त यस्तो हुन्छ, पूर्ण विराम भन्छ नि, पूर्ण विराम के भन्छ कमा। छेक भनेको चाहिँ आकार हो। यो यहाँ लगाएको छा भयो नि त, आकार लगाएर छा भयो नि। अब आकार नलाए भए के भयो, फाया त छा गा छा। अब यसमा ज्येज्युग, यो गा चाहिँ ज्येज्युग है। अनि मिङ्स्यी के रहेछ, दुईटा छ,
दुईटा छ
फा र या।
फा र या।
फा र या चाहिँ के भयो, मिङ्स्यी भयो। यसको मुख्य भूमिका चाहिँ कसको हुन्छ भन्दाखेरि फाको हुन्छ, याको भन्दा पनि। मुख्य भूमिका चाहिँ फाको भयो नि त। यसरी चाहिँ सजिलो हो ज्येज्युग। मिङ्सीको वर्णमालाको पछाडि लाग्ने अक्षर के ज्येज्युग। जस्तै यो के हो,
दा र त डा स्याप डु गा डुक दा स्याप डु
द र द डा, डा शब्द डुका टुक, द र द डा, डा शब्द डुका टुक भयो नि त है। अब यसमा यो गा चाहिँ के भयो, जेन्जी, ज्येज्युग, ज्येज्युग भयो नि। अब यसमा यो कतिवटा छ मिङ्स्यी, तिनवटा कसरी मिङ्सी भयो? दुईटा छ, दुईटा होइन? के के हो?
दुईटा मिल्छ दा र रा।
हो, दा र रा दुईटा छ नि। धारा, धारा रा दुईटा छ नि त। धारा भनेको के हो?
पानी।
मोही। मोहीले धारा भन्छ। हामी मोही खान्छ नि,
हजुर हजुर।
त्यो गाईको दुधबाट बनाएको मोही भन्छ नि, त्यसलाई धारा भन्छ। फेरि यो धारा होइन नि, मोही धारा है। यसमा चाहिँ के हो? दुईटा छ मिङ्सी, दा त रा छ। यो मुनि स्याप्यु चाहिँ के भयो? याङ।
याङ।
अब दा र रा मध्ये कुन चाहिँ मुख्य भूमिका निर्वाह गर्छ भन्दाखेरि दाले हो।
दाले।
यसरी बुझ्नु पऱ्यो। अब जस्तै ल यो के भयो?
बा ला त ला ला लु गा लु।
बाला त ला, ला स्याप्यु लुक गा लुक। बाला त ला, ला स्याप्यु लु गा लुक।
ला लु।
पढ्ने बेलामा एउटा एउटा पढ्ने, पछि सँगै जोडेर पढ्नु लुक भयो नि त, लुक लुक। अब यसमा बा के हो? मिङ्सी। यो ला के हो?
मिङ्सी।
यो के हो? यहाँ के भन्छ?
स्याप याङ।
स्याप्यु, स्याप्यु याङ भयो।
स्याप्यु।
यो गा चाहिँ के हो? ज्येज्युग। हामी अहिले ज्येज्युग गाको उदाहरण हेर्दैछौँ त। यसो चिन्ने हो, सजिलै हो। ज्येज्युग गाको भयो है।
मैले पनि लाग्छ
अर्को अर्को पनि आउँछ जस्तै।
तर पनि सिक्नुपर्छ, नजाने त अब होइन, बिस्तारै हुन्छ।
अब यो के भयो?
फा गा फाक।
फा गा फाक। अब यस्तो जोड्यो भने के भयो?
फाक पा।
फाक्पा भन्नु के हो? सुँगुर, पिग, सुँगुर। यस्तै हो नेपालीबाट लेख्ने, यसो हो सुँगुर हो। यो ग अर्को ग हो,
सुँगुर दुइटै हुन्छ नि।
सुँगुर फाक्पा। यसमा फा के हो?
फाक फाक।
मिङ्सी। गा के हो? पा के हो? हो। अब जाने रहेछ,
मैले त जानेको छैन गुरु,
होइन मुख चलाएको मात्रै हो।
मैले जानेको छैन, अलिअलि आउँदैछ।
गा भयो, अब ज्येज्युग गाको उदाहरण भयो। यस्तै यस्तै तपाईँहरू अब जुन छे हेरे पनि यसरी हेर्ने हो कि यो शब्द शब्द आउँछ नि, त्यहाँ छुटाउने हो।
हजुर।
अब सङ्घीय भन्ने आउँछ नि हामीले, ए यो सा चाहिँ मिङ्सी हो, ङा चाहिँ ज्येज्युग हो, फेरि सा चाहिँ याङजुक हो भनेर आफैले छुटाउँदै प्र्याक्टिस गर्ने हो कि त्यसरी। ठुल्ठुलो छु तबाङ गर्नु दमाङ छ, दमाङ पनि हेरे हुन्छ। यसरी केलाउने हो नि त। अब दोस्रो ङा है, ज्येज्युग दोस्रो ङाको उदाहरण
दमङ पनि प्र्याक्टिस गर्नुलाई हेरे हुन्छ
हुन्छ। अब अक्षर चिन्नको लागि हो नि त। अब ङाको चाहिँ यहाँ के भयो? के भयो?
गाङ।
गाङा, गाङा आयो नि त। यसमा गा चाहिँ के हो?
मिङ्सी।
फेरि ज्येज्युग मलाई त मिङ्सी। अनि यो ङा चाहिँ के भयो?
जेन्जु।
ज्येज्युग। सजिलो छ नि होइन? गाङ भन्नु चाहिँ अब माथि पनि भन्छ, जस्तो पहाड गाङ्ला भन्छ नि, माथि भन्छ नि। फेरि कुनै ठाउँमा गाङ भन्दाखेरि फेरि पुरा बढेको भन्ने कुरा पनि आउँछ।
तामाङ भन्ने चाहिँ गाङलाई डाँडालाई गाङ भन्छ।
ने गाङ भन्छ नि,
मिल्छ हौ, शेर्पा तामाङ थुप्रो सबै कुरो अलिअलि यता यता।
हजुर।
ने गाङ भनेको भाँडाभरि भनेको नि त।
ए
ने गाङ भाँडाभरि।
ए।
अब यो गाङ मात्रै माथि भनेको कि माथि, रि गाङ भनेर रि गाङला भन्छ नि, पहाड माथि भन्छ नि, यस्तो भनेको कि रि गाङमा पहाड माथि भनेको। फेरि यसमा अब यो हेर्ने तपाईँहरूले, यो के भयो?
गाङ भयो।
ओ गा ङा सा गाङ भयो नि। यो साको उच्चारण किन आएन? यो याङजुक हो नि त।
याङजुक भएर उचारमा
यो गा के भयो?
रिङ्सी।
ङन्जु।
कन्फ्युज हुन्छ कि यसरी। ङाको अगाडि ङन्जुक आउँछ, ङा सिङ्गल भयो भने कहिले पनि आउँदैन ङन्जुक। ङा चाहिँ रा, ङाको माथि रा भयो भने चाहिँ ङन्जुक आउँछ है। ङा सिङ्गल भयो भने कहिले पनि ङन्जुक आउँदैन। गाङ भएन होइन, गाङ भनेको के? हिउँ, हिउँ, हिउँ। अब यहाँ फेरि एउटा यो थपिदियो भने के भयो? रागीको री थपेपछि घाङ्री भयो है। घाङ्री भयो नि त। घाङ्री भनेको हिमाल, री भनेको पहाड हो, गाङ भनेको हिउँ भएको पहाड चाहिँ के हो? घाङ्री। गाङ भनेको हिउँ हो, री भनेको पहाड, हिउँ भएको पहाड भनेको नि त। अब यसमा यो गा के अरे? मिङ्सी भयो है। अनि यो ङा के हो? झेन्जुक। मिङ्सीको पछाडि कुनै पनि अक्षर आयो भने त्यो झेन्जुक हो कि। अब सा चाहिँ के भयो? याङजुक। अब जेन्जीको आन्दोलन सके फेरि याङजुको आन्दोलन आउला जस्तो छ।
नाउँ चाहिँ पढ्नै पाउँदैन हामी है।
हो, यस्तो हुन्छ है। ए हामी अनलाइन पढ्ने नि, फेरि छोड्दै नछोडिन, यहाँ क्लासमा आउनु नपाइने गरेर आफ्नो ठाउँमा बसेर फेरि हामी अनलाइनबाट फेरि पढ्ने नि त। ङाको उदाहरण भयो है। ङाको फेरि अर्को पनि यस्तोहरू लेखिदिनु त धेरै भेटिन्छ छेउभित्र हेऱ्यो नि। ज्येज्युग याङ्ज्युग कतिवटा छ केलाउँदै हेऱ्यो भने कति भेट्छ भेट्छ। के हो यो?
च्या गिगु ची ङ चिङ।
चा गिगु ची चिङ ङा चिङ। पढ्ने तरिका हुन्छ, कसैले चा गिगु ची ची ङा चिङ एउटा छुट्याएपछि, कसैले चाहिँ डाइरेक्ट चा गिगु ची ङा चिङ भन्छ है, कसैले चाहिँ चा गिगु ची ची ङा चिङ गरेर पढ्छ। यसमा चाहिँ ज्येज्युग कुन हो? ङा ज्येज्युग भयो है। चा चाहिँ मिङ्सी। मिङ्सी भनेको के हो? वर्णमाला। अस्ति हामीले क ख पढ्यौँ नि, हो त्यो मध्ये 20वटा चाहिँ मिङ्सी हो कि। यो माथिको चाहिँ याङ भयो होइन, घिउ चिङ। त्यसै गरेर ल यो के भयो? गा कसरी पढ्ने यसलाई? गाउ भन्नु पऱ्यो है। सा स्याब्जु सुङ ङा सुङ, गाउ सा स्याब्जु सुङ ङा सुङ। अब यसमा गा चाहिँ के हो? ङन्जुक, ङन्जुक भयो है। सा चाहिँ के हो? मिङ्सी। ङन्जुको पछाडि कुनै पनि अक्षर आयो भने त्यो मिङ्सी हो भन्ने थाहा पाउनु पऱ्यो। अनि मिङ्सीको पछाडि पनि फेरि एउटा अक्षर आयो भने चाहिँ ज्येज्युग हो भन्ने थाहा पाउनु। झेन्जुको पछाडि फेरि फेरि अर्को अक्षर आयो भने चाहिँ याङजुक हो भनेर बुझ्नु पऱ्यो कि। फेरि आउने चाहिँ के हुन्छ? दा र सा बाहेक अर्को छँदै छैन। याङ भनेको फेरि भनेको नि, फेरि यस्तो हुन्छ नि, टिबेटनहरूले याङ याङ भन्छन्, फेरि फेरि भन्छन् त। याङ मालब ल याङ लगित भन्छन्, नभन भनेको फेरि भन्छ भन्छन्, मालब ल याङ लगित। सुङ भनेको वचन है, वचन। साङ्गेको सुङ भन्छ नि, बुद्धको वचन, लामाको सुङ, सुङ सुङ। यो ङा भए ज्येज्युग ङा। खाचुम भनेको त मुख बन्द गर भन्ने कुरा हो। अब दा ज्येज्युग दा है। अब ज्येज्युग दाको चाहिँ उदाहरण राख्यो भने चाहिँ हामी यस्तो गरौँ, हिजो ङन्जुक सिक्यो, आज ज्येज्युग सिक्यौँ, भोलि याङजुक प्र्याक्टिस गर्ने, अनि त्यसपछि बल्ल जोडेको अक्षरहरू छुटाउँ कि त्यो गऱ्यो भने चाहिँ अलिक सजिलो हुने रहेछ। अब यो के हो? सा न्या ता न्या, न्या डिङ्बो न्ये ता न्ये। दा र साको चाहिँ त्यति साउन्ड आउँदैन, त्यो साइलेन्स नै हुन्छ प्रायः जस्तो है। न्ये मात्रै भन्छ। अब कसैले प्रष्ट पढ्नेहरूले चाहिँ न्येत भनेर पढ्छ, प्रष्ट पढ्नेहरूले न्येस न्येत भनेर पढ्ने हुन्छ। लादाहरू थाहा छ, लादाहरू फेरि उनीहरू अब उनीहरूको लिपि यही हो, फेरि उनीहरू पढ्ने तरिका अर्कै हुन्छ। जस्तै ल यो पढ्नु त, सा ङा सा साङ, सा ङा सा साङ भन्छ होइन। यो साको साइलेन्स, सा साइलेन्स भयो नि त। सा ङा सा साङ र ग द ग गा या द ग्या ग्या सा गे दा र यसो हुन्छ।
साङ्गे।
यसमा चाहिँ घिगु साप्चु टेङ्बो नारो केही पनि आएन, पछाडि दा र सा आयो भने चाहिँ एकारको आवाज आउँछ, फेरि एकारको उच्चारण हुन्छ।
दारा पछाडि आयो भने
फेरि त्यो यो अक्षरमा, यो दा र साको अगाडिको अक्षरमा चाहिँ घिगु साप्चु टेङ्बो नारो के हुनु भएन, सिङ्गल याङ नभएको सिङ्गल अक्षर आयो र त्यसको पछाडि चाहिँ जस्तै सा र दा आयो भने के भयो, एकार भयो भनेर बुझ्नुपर्छ। जस्तै यस्तो हुन्छ नि, यो के भयो, प दा पे भयो नि त होइन, प दा पे भयो नि त। अनि के भयो, बासा बे भयो नि त होइन, के भयो, बादा बे भयो नि, त्यस्तो हुन्छ कि। अब लद्दाखको मान्छेहरूले चाहिँ कसरी पढ्छन्, हामीले यसलाई कसरी पढ्यो, सङ्घे भनेर पढ्यो नि। लद्दाखको मान्छेहरूले सङ्स गेस भन्छ, सङ्स गेस, सङ्स गेस, सङ्गेस कि छोस भन्छ फेरि। छोयलाई त अब हामीले साङ्घिकी छोय भन्छ, बुद्धको धर्म भन्दा हामीले साङ्घिकी छोय छोय भन्छ नि, साङ्घिकी छोय। उनीहरूले साङ्गेस साङ्स गेस कि छोस कस्तो बोल्न नै यसरी बोल्छ उनीहरूले। टासी देलेक हुन्छ नि, टासिस देलेक्स भन्छ फेरि उनीहरूले। त्यो लद्दाखहरूको अब सालाई चाहिँ एकदम उनीहरूले प्राथमिकता दिन्छ कि लद्दाखतिरमा पढ्ने तरिका। अब हामीले चाहिँ यसलाई पे भन्नुपर्छ, कसैले पत पेत पेत भन्नुपर्छ, कसै पेत है, सङ्स यस।
म चाहिँ यो पे हुनलाई चाहिँ त्यो क्यान्सर छ त।
अब कहिले ञे भन्दाखेरि ञेत भनेर पढ्ने पनि हुन्छ, आफ्नो आफ्नो स्टाइल हो पढ्ने स्टाइल होइन। अब आफ्नो आफ्नो फेरि गुरुहरू टिबेटमा पनि धेरै छ नि त। फेरि टिबेटमा कुनै कुनै प्रान्तको भाषा हामीले बुझ्दै बुझ्दैन, त्यस्तो पनि भाषाहरू छ टिबेटमा। ग्यारौँतिरको भाषा त केही बुझ्दैन हामीले। अनि सबैभन्दा प्रष्ट चाहिँ उइचाङको, लासाको चाहिँ फेरि एकदम मिठास, एकदम मुखमा चाहिँ हनी र चिनी हालेर खाएर बोलेको जस्तो बोल्छ क्या, मिठास। अनि खम्बाहरूको भाषा चाहिँ फेरि ठाडा ठाडा हुँदछ नि त, टिबेटमा पनि धेरै छ नि त। अब हामीले यो सिक्ने चाहिँ सबैले बुझ्ने खालको के, त्यो खालको चाहिँ भाषा यो हो। यो दा र साले चाहिँ प्रायः जस्तो एकारको साउन्ड आउँछ भनेर बुझ्नु पऱ्यो है। अब यसमा तपाईँहरूले यो सा के हो, ङन्जुक हो कि होइन? ङन्जुकमा सा छ कि छैन? कहाँबाट छ? ग द बा म ह पाँचवटामा।
ए, म त मलाई
अब ङन्जुक नभएपछि के भयो? यो डाइरेक्ट मिङ्सी।
मिङ्सी।
अब मिङ्सीको पछाडि आएको यो ङा अक्षर के भयो? झेन्जुक हो नि त। मिङ्सी पछाडि त ज्येज्युग आउँछ डाइरेक्ट। अनि झेन्जुको पछाडि फेरि जान्ने पल्टेर आउने चाहिँ को हो? याङजुक। याङजुक चाहिँ पछाडि पछाडि जाने के, त्यो के भन्छ चोको, के भन्छ त्यो चाकटी गरेर आउने, ज्येज्युको पछाडि पछाडि लाग्छ कि ऊ चाहिँ
चुक्ली
चुक्ली गर्छ, चाकटी गर्छ नि, चाकटी गर्छ त्यो चम्चा गरेर हिँड्छ।
दाइजूले
अब यो यसमा है के छ, मिङ्सी, ज्येज्युग, याङजुक। यसमा चाहिँ के छैन? ङन्जुक छैन। अब ङन्जुक भएको गर्ने बेलामा फेरि यस्तो भयो भने कुनै ठाउँमा आउँछ यसरी, फेरि तपाईँहरू टाउको दुख्दा फेरि यसरी पनि आउँछ कुनै ठाउँमा। यो पनि साङ नै हो, फेरि यो पनि साङ हो, यो पनि साङ हो। के हो यो? बाउ। सा ङा सा साङ, साङ भन्छ। अब यस्तो आयो भने चाहिँ बा चाहिँ के ङन्जुक हो, यो ज्येज्युग, यो के हो? ओ यो मिङ्सी हो नि त, फेरि मिङ्सी, यो ज्येज्युग, यो याङजुक, यो सेत भन्छ से। तपाईँहरूले एउटा एउटा हरफ अब हामीले छेउहरू पढ्दाखेरि आउँछ नि, नजे नन्द रसे लुन्डु पे, अनि दुइटा तान्छ नि यसरी होइन, टासी चौजु सेना सुबा हि, फेरि दुइटा तान्छ यसरी। त्यो चाहिँ के भन्छ हामीले से भन्छ, पूर्ण विराम जस्तो हो कि से हुन्छ
त्यसैले चाहिँ छुट्याउँदो रहेछ।
हो। यसले चाहिँ अब कति श्लोकहरू छुटाउँछ कि हरफहरू छुटाउँछ कि, यसलाई चाहिँ सेत। अब यसमा पनि अब यसमा पनि धेरै प्रकार छ। अनि ढुल्से फुल्से भन्नेहरू अब धेरै हुन्छ फेरि यो भित्रभित्र है।
यस्तो हुन्छ। यो चाहिँ से भन्छ, से। अनि अब तपाईँहरू यस्तो देख्छ नि होइन कुनै कुनै ठाउँमा, फेरि यो अन्तिम अक्षर जस्तै अब श्लोक भन्छ नि, श्लोक अब प्रायः जस्तो सबै ठाउँमा यो दुई दुईवटा आउँछ है, यसरी आउँछ एउटा एउटा वाक्य सक्यो भने। तर अन्तिम अक्षर ग आयो भने चाहिँ एउटा मात्रै आउँछ फेरि, त्यो याद गर्नुपर्छ फेरि। अन्तिम अक्षर हुन्छ नि, अब श्लोक हुन्छ नि, कतिवटा शब्दको श्लोक, कुनै 7वटा शब्दको श्लोक, जस्तै ओम नाङ से नाम दा रा से लोन रो पे टासी चौ चु से ना सु बा यी भनेर दुई दुईवटा तान्छ नि त। अनि के हो, कुन ला छाकजङ दागजाक टासी सो भनेर लास्टमा ग आयो भने फेरि यो एउटा मात्रै तान्छ कि। त्यो चाहिँ किन भन्दा यो गको यो खुट्टाले चाहिँ यस्तो एउटा जनाउँछ अरे कि,
त्यसको ए
यसले जनायो कि, यसले जनाएको कारणले चाहिँ फेरि डबल तान्नु परेन कि, दुइटा तान्नु परेन, यही जनायो कि, यस्तो आउँछ।
भइदियो एउटा सेन्टेन्स।
अब सेन्टेन्सको त्यस्तो आउँछ। अब यो अब एकदम भित्र बुझ्दै जाँदाखेरि यो प्रायःले व्याख्या गर्दैन, किन होला सबै ठाउँमा चाहिँ दुई दुईवटा तान्ने, घमा चाहिँ किन तानेन भन्ने आउँछ नि प्रश्न त मान्छेको मनमा त। त्यो आयो भने चाहिँ यो घको खुट्टा नै एउटा हो भन्ने बुझ्नु पऱ्यो कि। यो चाहिँ सूत्रमा अब तेर भन्छ नि, निधिबाट निकालेको छोयहरूमा चाहिँ प्रायः यस्तो आउँछ फेरि यो अन्तिम अन्तिममा। अब भर्खर लामसेले सम्हाल्नुहरूमा यस्तो आउँछ फेरि
गोलो गोलो
गोलो गोलो अनि मुनि यो चाहिँ तेर्छेक भन्छ। भर्खर लामसेलहरू तपाईँहरू पढ्नु नि होइन, गुरु रिम्पोछेको निधिबाट ल्याएको छोयहरू सबै यस्तो हुन्छ नि। यो भयो भने चाहिँ ओहो गुरु रिम्पोछेले निधिमा लुगाएर पछि निस्केको छोय रहेछ भनेर बुझ्नुपर्छ यो चाहिँ।
भन्नु पऱ्यो, आफू बुझ्नु पऱ्यो।
तेर के भन्छ नि हामी तेर। फेरि तेरमा धेरै प्रकारको छ, नाम तेर, छोय तेर, साङ तेर, कति हो कति हो। निधि भन्छ नि हामी, निधि। निधि चाहिँ होइन गुरु रिम्पोछेले धेरै प्रचार गरेर त्यो समयमा चाहिँ अब योग्य प्राणीहरू नभएको अथवा भविष्यमा आउने प्राणीहरूको लागि भनेर उहाँहरूले लुगाइदिन्छ कि। त्यो जहाँ पनि लुगाउन सक्छ, यहीँको यहीँ यो बिचमा पनि लुगाउँछ उहाँहरूले, कसैले पनि देख्दैन, यो बिचमा पनि उहाँहरूले त्यो लुगाउन सक्छ। तेर भन्नुभयो त्यो छोय किताब पनि हुनसक्छ, वज्र पनि हुनसक्छ, फुर्बा पनि हुनसक्छ, मूर्ति पनि हुनसक्छ, जे पनि हुनसक्छ द्रव्यहरू। अनि उहाँहरूले चाहिँ रक्षा गर्न राखेको हुन्छ कि देवी देवता को कोलाई अब रक्षा गर्न राखेको हुन्छ धर्मपालहरूलाई। भविष्यमा चाहिँ अनि यति वर्ष पछाडि, जस्तै 500 वर्ष पछाडि, 100 वर्ष पछाडि फलाना फलाना नाम गरेको गुरु आउँछ, उहाँले चाहिँ मात्रै पाउँछ भनेर चाहिँ त्यस्तै भविष्यवाणी गरेको हुन्छ। अनि त्यो गुरु आउँदैन मात्रै ठ्याक्कै निक्लिन्छ कि, त्यस्तो हुन्छ कि। अनि त्यो गुरुले अनि फेरि प्रचार गर्ने हो त्यो तेर। तपाईँहरू कुनै पनि अब छोएको पछाडि मलमहरू पर्दाखेरि पछाडि यो नभएर यो देख्यो भने चाहिँ ओ यो त तेरको छोयो रहेछ भनेर बुझ्नु पऱ्यो कि। तेर यो त एकदम साक्षम भयो, एकदम पवित्र रहेछ, तेरबाट आएको छोयो रहेछ। तेर चाहिँ सूत्र भन्दा पनि तेर चाहिँ एकदम ताजा हो नि त, ताजा ताजा, अनि बढी आशीर्वाद हुन्छ कि। तेर्छेक भन्छ, तेर्छेक यस्तो हुन्छ कि तेरी तेर्छेक हो। अब हामी जेचु फेरि दा है, दा यस्तो आउँछ कुन ठाउँ। यो चाहिँ के हो? काला तला ला दा ले ले। यसमा काला ला चाहिँ के हो? मिङ्सी। का र ला मिङ्स्यी हो, दा चाहिँ ज्येज्युग, ज्येज्युग ले लेपा, लेपा भनेको के हो? दिमाग। गिदी दुख्यो भन्छ नि, लेपा नागिदो भन्छ नि, दिमागै दुख्यो भन्छ नि त, लेपा नभए भन्छ नि। अब जस्तै यस्तो हुन्छ, यस्तो वाक्य आयो भने, ल यस्तो वाक्य आयो भने चाहिँ के भयो? लोक गलत ल लाना लोकका लोक। अब लोकमा यो गा के हो? मन्जु कसरी भयो? मन्जुको त ला जोडेको त आउँदै आउँदैन, आयो भने सिङ्गलै आउँछ, अघि बा आउँछ, अघि दा आउँछ, अघि आ। मन्जुमा कहिले पनि यसो जोडेर आउँदैन, सिङ्गलै आउँछ, अगाडि आउँछ।
मिङ्सी, यो ला पनि मिङ्सी है। अनि यो ग र ला मध्ये कुनले मुख्य भूमिका निभायो?
गाले।
गले। अनि यो माथिको याङ भयो, यो पछाडिको गा चाहिँ के हो? जेन्जुक। अब यसको पछाडि पनि एउटा सा आयो भने के भयो? याङजुक। अब यसको पछाडि फेरि बा आयो भने के भयो? बा चाहिँ ङन्जुक। ङन्जुक भयो नि त। ङन्जुक, मिङ्सी, जेन्जुक, याङजुक यसरी आउँछ कि लस्करै। अब यो लोक भनेको के हो? बत्ती। लोक सेदाङ भन्दा बत्ती निभाउ भन्छ नि, लोक भनेको बत्ती हो। लोक भनेको चाहिँ बत्ती है। लोक डोसोङ भन्छ नि, बत्ती गयो भन्छ नि हामीले। लोक डोसोङ, लोक डोसोङ भनेको चाहिँ बत्ती गयो भनेको, लोक डोसोङ भन्छ नि। डो भनेको जानु, हाउ गरेर त डाना डो जानु। तपाईँले सेक्पा भन्छ नि, ढुक्पा भन्छ नि, सेक्पा। सेक्पा भनेको चाहिँ अलिकति अब शब्द माथिको शब्द हो। टिबेटन भाषा धेरै गाह्रो छ कि, एउटा छेको भाषा अर्कै छ, एउटा साधारण बोल्ने भाषा अर्कै छ। लोक डोसोङ भनेको बत्ती गयो भनेको है। यो हा के हो? ङन्जुक। यो गा र डा चाहिँ मिङ्सी। अब यसमा याङजुक जेन्जुक छैन है, छैन नि त। अब सा के भयो? मिङ्सी भयो डाइरेक्ट। ङा चाहिँ के भयो? जेन्जुक। अब लोक, अब यस्तो आयो भने के भयो त? के भयो यो? ग ल त ल, ला नारो लोक का लोक, फेरि पछाडि के हो? का ल द ल, ल दा ले, लोकले। लोकले भनेको के हो? लोक भनेको के भयो? बत्ती। अघि ले भनेको के भनेको थियो? गिद्दी, दिमाग। कम्प्युटर, कम्प्युटरलाई चाहिँ लोकले भनेर भन्छ कि। ल्यापटपहरू भन्छ, ल्यापटपहरू कम्प्युटहरू सबै लोकले हो कि। किन भन्दा त्योभित्र धेरै तारहरू छ नि, दिमागको जस्तो तारहरू छ नि, त्यो बत्तीबाट चल्छ नि त, त्यहाँ लोकले भन्छ। लोकले के हो के हो है? लोकले भनेको के हो के हो? यसरी हामी प्र्याक्टिस गर्दै जाने हो। अब दा भयो होइन, त्यसपछि हामी कहाँ पुग्यो? नामा, छेन्जुक नामा। ल यस्तो आयो नि त। यो के हो? दानारो दोन ना दोन, दोन भन्नु कसो दोन भन्नु, अब जे दोन हो। दोनमा यसमा दा चाहिँ के भयो? ना ज्येज्युग भयो है। यहाँ माथिको याङ भयो। अब यहाँ हा एउटा आएन, हा चाहिँ के भयो? ङन्जुक। ङन्जुक भनेको जहिले अगाडि आउने दोन। अब यो ना चाहिँ ज्येज्युग भयो नि होइन। त्यसै गरेर दोन भनेको चाहिँ पाठ गर्नु, वाचन गर्नु। जस्तो हामीले एउटा किताब दिन्छ, एउटा चिठी दिन्छ नि, या ध्यानदाङ भन्छ नि, पढ्छ अब जस्तो पेसा दिन्छ नि, छोयो दिन्छ नि, या ध्यानदाङ भनेको पढ भनेको कि वाचन गर्नु भनेको। ल यो के भयो? माउ गाना र गो ना गोन भयो नि त, गोन। अब यसमा मा के हो? मैजुक। गा के भयो? ना के भयो है? अब जस्तो यस्तो आयो भने यस्तो आउँछ कुनै ठाउँमा होइन, घोम्पो पाना र पो, पा चाहिँ पो चाहिँ के भयो? मिङ्सी अलग भन्दा घोम्पो भनेको चाहिँ यो नाच हो कि।
नाथ भन्छ नि। नाथ भन्नु के हो? बचाउने, दुःखबाट उद्धार गर्नेलाई चाहिँ नाथ भन्छ। जस्तै दलाई लामालाई के भन्छ हामीले? क्यापगोइन भन्छ नि त, होइन? क्यापगोइन भनेर लेख्छ नि। अगाडि नामको टाइटलमा के लेख्छ हामीले? क्यापगोइन भन्छ नि त। अब धेरै ठाउँमा साङ्गीहरूलाई पनि गोम्बो लेखेको हुन्छ। जस्तै मञ्जुश्रीको पाठमा पनि लामा दाङ गोम्बो भन्छ नि, छेचुन झ्याम्बे याङला चाक्चलो भन्छ नि त। क्यापगोइन भनेर लेखेको हुन्छ कुनै ठाउँमा है। कसरी पढ्ने यो? हो, सकदका कयद क्याप बा सा क्याप माउ गा नारु गन गन। अनि अब दम्दै पढ्दाखेरि क्याप गन भयो नि त। क्याप भन्नु खास बचाउने भनेको कि, बचाउने। कुनै ठाउँमा क्याप गन लेखेको हुन्छ, कुनै ठाउँमा घन क्याप पनि लेखेको हुन्छ। यसलाई अगाडि ल्याएर यसलाई पछाडि राख्ने भन्छ। यसको अर्थ एउटै हो। क्याप भनेको चाहिँ बचाउने, गन भनेको चाहिँ अब नाथ भनेको, शरणनाथ भन्छ नि हामीले, शरणनाथ, शरणनाथ। क्याप भनेको चाहिँ अब बचाउने, शरण, शरण भनेको शरण लिने भन्ने कुरा हो नि त। यस्तो आउँछ नि त। अन्त स्वयम्भूनाथ, पशुपतिनाथ भन्छ नि त, बौद्धनाथ।
बौद्धमा
खास कसैले चाहिँ फेरि नाथ भन्नु हुँदैन, यो हिन्दूको शब्द हो भनेर आलोचना पनि गर्छ कसैलाई। अब के हो थाहा छैन है, अब आफै आफै जान्ने पल्टिन्छ त। शरणनाथ भनेको पनि क्याप गन भनेको चाहिँ। अब यो क्यापमा चाहिँ कतिवटा मिङ्सी छ? तिनवटा है। कुन कुन हो? सा भयो, का भयो, या। यो बा चाहिँ के भयो? जेन्जुक भयो। यो सा चाहिँ याङजुक। याङजुक कतिवटा हुन्छ? दुईवटा, दा र सा। यो मा के हो? गा के हो? ना। यो चाहिँ के हो त? हो, अब जान्नेहरू चाहिँ अब चिन्दैछ, बिस्तारै हिँड्दैछ। अब ना भयो। अब त्यसपछि बा, ल के भयो? र बा रब। यसमा र चाहिँ के हो? मिङ्सी भयो नि त। बा चाहिँ के भयो? जेन्जुक। रब भनेको चाहिँ राम्रो, सबैभन्दा उत्तम भन्छ नि रब, रब रे भन्छ नि। जस्तै गुम्बातिर खानाहरू चढाउँदा के हुन्छ? सेलाक रब भन्छ नि। अब हामी दान गर्छ नि, रब डिङ थामा भन्ने हुन्छ कि। रब डिङ भनेको बिचको भयो, थामा भनेको चाहिँ अब सबभन्दा सानो अन्तिमको भनेको। अब गुम्बातिर हुन्छ नि, अब हामी डोनेसन गर्दाखेरि खानेकुरा पनि सबभन्दा राम्रो, बिचको, अन्तिम कुन चढाउने त होइन? अब जजमाना अनुसार। अनि अफिसमा जाने बेलामा पनि के गर्छ, म यो खाना चढाउने भन्नेलाई चाहिँ माथि राखेर अनि त्यो डोनेसन रिसिप्टमा पनि खामभित्र हालेर होइन, खाताले बेरेर मेन्टो झिला हालेर दिन्छ। यो चढाउने भन्नेलाई त के पनि अब रुङ्गछिले बन्द नि जिस्काएर म 1000 रुपियाँ डोनेसन गर्छु भन्नेलाई त ओहो ओहो भन्ने रिसिप्ट पनि लेख्छ कि। अब 10 रुपियाँ डोनेसन गर्छु भन्नेलाई वास्तै गर्दैन अरे। आखिर 10 रुपियाँ पनि डोनेसन हो नि त, उसको आफ्नो कक्षा अनुसार गरेको हो नि त। रब डिङ थामा भन्नु त्यो हो क्या। गुम्बातिर हुन्छ नि, जस्तै अब जस्तै यहाँ सेलाक भन्छ नि होइन, खालाक भन्ने चाहिँ खानेकुरा हो कि खास। खालाक पनि भन्छ, सामा पनि भन्छ। खालाक, खालाक, खालाक भन्ने खानेकुरा, खानेकुराहरू भन्नु। अनि अब अहिले हामी यसलाई चाहिँ राम्रो शब्दले युज गर्दाखेरि चाहिँ सेलाक भन्नुपर्छ गुम्बातिर। सेलाक, से भन्नु खास खाने हो नि त, हातले खाने भनेको होला नि खास त है। लाक भनेको त हात हो, से भनेको खाने हो। सेलाक, सेलाक भन्नु न, सेलाक, सेलाक रब, सेलाक डिङ, सेलाक थामा भन्ने भन्छ कि। अब सेलाक रबमा के हुन्छ त? मसरुम हुन्छ, पनिर हुन्छ, सब्जीहरू हुन्छ, कति आइटमको अनि योगर्टमा फलफुल हालेको हुन्छ, सबै हुन्छ, दाल हुन्छ, अचार हुन्छ, सबै हुन्छ के, साग फ्राई हुन्छ, पापड हुन्छ, सबै हुन्छ। अब डिङमा पुग्दाखेरि के हुन्छ? दाल भात अनि एक दुईवटा तरकारी अनि एउटा अचार हुन्छ है। थामामा पुग्दाखेरि दाल भात मात्रै हुन्छ त्यो। अब त्यसको पनि रेट हुन्छ। अब जस्तै गुम्बामा यो खाना चलाउने भए चाहिँ 50,000 हुन्छ नि, अब मान्छे जनसङ्ख्या अनुसार। यो चलाउनु भए चाहिँ 20,000, यो चलाउनु भए चाहिँ 10,000 भन्छ। फेरि यसमा नि अब सेलाक भन्ने खानेकुरा भएन, अब गुम्बातिर खानेकुरा भयो नि त। फेरि माङ्जा भन्ने आउँछ। माङ्जा भन्ने चाहिँ चिया के, चियालाई किन माङ्जा भन्ने त? खास त चिया भनेको त ज्या मात्रै हो नि त।
मात्रै हुनु
माङ अब धेरै मान्छेले खाने भयो नि त त्यहाँ मान्छे। अब माङ्जा अहिले हामी गुम्बामा वाङ भएको ठाउँमा गयो भने माङ्जा भन्छ नि त। माङ्जा किन भन्दा त्यहाँ त धेरै मान्छेहरू छन्, धेरैले खाने भयो नि त, त्यही कारण माङ्जा भन्नु। माङ्जामा पनि फेरि राप दिन थामा हुन्छ फेरि। यसमा चाहिँ अलिकति घिउ पनि धेरै होइन, अलिकति दुध पनि अलिक बाक्लो, पानी नमिसाएको। अब यसमा पुग्दाखेरि हल्का हल्का पानी मिस्छ, यसमा पुग्दाखेरि चाहिँ एकदमै पातलो।
थामा भनेको चुरोट पनि हो।
थामा भन्दैन चुरोटलाई थामाक। मुखले यस्तो हुन्छ कि टिप्टेनमा मुखले भन्नु र लेखाइमा फेरि फरक हुन्छ। थामाक थामाक यो खायो भने त बर्बाद हो नि त। गुरु रिम्पोछेले यस्तो मान्छेले त मैले बचाउन सक्दैन भनेछ नि त। यस्तो यो चुरोट खायो भने गुम्बा मूर्तिको अगाडि गयो भने धुवाँ पऱ्यो भने चाहिँ थङ्गाहरू सबै बत्काएको बराबर हो, गुम्बा छोर्तेन सबै बत्काएको बराबर हो अरे। बोधिसत्व 1 लाखजना मारेको पाप लाग्छ अरे धुवाँले। त्यो धुवाँ नाकलोकमा गएर नाकहरू सबै नष्ट हुन्छ अरे। त्यस्तो डेन्जर देखाएको रहेछ नि गुरु रिम्पोछेले यसको बारेमा। यो आएको पनि राक्षसनीको चाहिँ के भन्छ मैनावटीको रगत खसेर चाहिँ त्यहाँबाट चाहिँ एउटा पात उम्रेको त्यो पातबाट चाहिँ सुरु भएको रहेछ नि त थामाक भन्ने। अब त्यस्तो लेखेको छ त्यो त डेन्जर हो नि त्यस्तो थामाक थामा खाइ नेमिक भन्छ नि, थामाक पनि भन्छ। रब सेलाक रब सेलाक ढिङ सेलाक थामा। अब यो ढिङमा यो हा के भयो? वान्जु। अब चाहिँ फेरि र मी रब भन्दाखेरि रब फेरि मी रब भनेको राम्रो मान्छे भनेर जनाउँछ है। रब भन्नु र यारब भन्नु एउटै हो। मी यारब भन्छ नि, मी रब मी यारब। खो मी यारब रे ऊ एकदम राम्रो मान्छे भन्छ नि त, बानी व्यवहार राम्रो भएको भन्छ नि। मी रब भनेको मी ढिङ भनेको ठिकैको मान्छे हो, राम्रो पनि होइन नराम्रो पनि होइन। मी थामा भनेपछि त एकदमै नराम्रो मान्छे भन्छ नि, खतम।
नराम्रो।
थामाको पनि थामा भन्छ नि, तलको मान्छे यो ठिक छैन, यो मान्छे यो व्यवहार ठिक छैन भन्छ नि त, मी थामा रे भन्छ नि त। मी थामा मी यारब। म यो के हो? भाउ जम्मा जम। हा के भयो? जा मा यो डट छेक। अनि यस्तो आयो भने के भयो? सा एउटा आयो भने याङजु। ए जानिसकिहाल्छ। जम भनेको कोमल भनेको जम्बो भन्छ नि, जम्बो। यो जम्बो भनेको चाहिँ कोमल सफ्ट भनेको है। फेरि अर्को जाम भन्ने एउटा आउँछ, भयो त जा जाम मासा जाम। जाम भनेको यो जाम भनेको चाहिँ फेरि त्यो भनेको दया, झम्पा भन्छ नि, दया मैत्री, मैत्री भन्छ नि, मैत्रीले दया हुन्छ, जम्बा भन्छ। अब झम्बा गोम्बो भन्ने आउँछ नि त, झम्बा गोम्बो भनेको को हो? को हो झम्बा गोम्बो भनेको? मैत्री बुद्ध। गोम्बो भनेको नाथ हो नि होइन, झम्पा भनेको त मैत्री, मैत्री बुद्ध भनेको। मैत्री बुद्ध चाहिँ अहिले कहाँ छ?
तुषिता देवलोकमा छ। योभन्दा अगाडि चाहिँ गौतम बुद्ध चाहिँ तुषिता देवलोकमा थियो। तुषिता देवलोक कहाँ पर्छ भन्दाखेरि 33 कोटी देवलोकमध्ये एक हो। यो चाहिँ हाम्रो यो मानिसको लोकबाट माथि कैयौँ योजन माथि आकाशमा चाहिँ यसरी गाउँ गाउँ नगर नगर रहेछ नि त। अब हामी देख्दैन तर छ भन्छ कि त्यस्तो देवी देवताहरू बस्ने ठाउँ। अनि मैत्री बुद्ध चाहिँ त्यो ठाउँमा छ अरे क्या अहिले। गौतम बुद्ध यो मनुष्य लोकमा आउनुभन्दा अगाडि त्यहीँ थियो नि त। त्यहाँ
अहिले आएको रामबहादुर बमजन होइन मैत्री बुद्ध।
मैत्री बुद्ध आउन अझै गौतम बुद्धले के भनेछ, उहाँको धर्मशासन 5000 वर्ष जीवित हुन्छ। उहाँको धर्मशासन सकिएपछि मात्रै आउँछ कि। अहिले कति भयो बुद्ध आगमन भएको चाहिँ बल्ल बल्ल 2600 कति भयो नि त। अझै पनि 2400 वर्ष कति बाँकी छ।
आमामा।
त्योसम्म चाहिँ के हुन्छ, मान्छेहरूको आयु छोटो हुँदै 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 जान्छ अब बिस्तारै। पहिला चाहिँ मान्छे अब सत्ययुगमा होइन के भन्छ दिवङ्कर बुद्ध, के भन्छ ककुचन्द बुद्धहरू उहाँहरू पाल्नु हुँदाखेरि मान्छेहरू 80,000 वर्ष बाँच्थ्यो अरे आयु। स्वयम्भूको उत्पत्ति हुँदाखेरि मान्छेहरू 40,000 वर्ष बाँच्थ्यो।
आमा।
त्यस्तो सत्ययुग हो नि त। त्यो बेलामा अहिलेको जस्तो दुःख गरेर पैसा कमाउनु पनि त्यस्तो केही पनि छैन। बिना खनजोतको अन्न भन्छ नि मामा लोदो। अनि त्यो बेलामा कल्पवृक्षहरू पनि थिए अरे, मणिरत्नहरू पनि थियो। मनले जे चाहे टकटक अगाडि आउने। त्यहाँबाट मान्छेहरू लोभ लालच बढ्दै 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 आसक्ति बढ्दै बढ्दै गएपछि त्यो मणिरत्नहरू त्यो अमूल्य कुराहरू बाँडी चुन्डी मेरो नातिको लागि मेरो पनातिको लागि भनेर सबै बाँडेर लोभ गरेपछि त्यहाँबाट त्यो सबै हराउँदै गयो। त्यो बेलामा घरहरू पनि थिएन। त्यो बेलामा पुरुष स्त्री बिहा गर्ने सिस्टम पनि थिएन अरे के। त्यो भनेको कलियुग लाग्दै गएपछि बिहा गर्नुपर्ने यस्तो हुन्छ नि। पहिला पहिला त आसक्ति एउटा अट्याचमेन्टमा पनि यस्तो हेरेर हेरेर पनि सन्तुष्टि हुने कि केटाकेटी बिहा गरेर यस्तो सँगै बस्नु नपर्ने त्यस्तो समय थियो अरे कि। अनि त्यहाँबाट त्योभन्दा पनि बढी बढी पनि मान्छेको अब अट्याचमेन्ट बढ्दै गएपछि छुनुपर्ने, नछुएसम्म सन्तुष्टि नहुने भयो। त्यहाँदेखि हुँदा हुँदा नि अनि त्यहाँबाट घरको सुरुवात पनि सँगै बस्नलाई बनाएको अरे, अरूले देख्छ कि भनेर त्यो बार लाएर त्यो हुन्छ नि। त्यहाँदेखि चाहिँ अनि घरको सुरुवात भएको भन्दा चाहिँ यो संसारमा त्यहाँ लुक्नलाई, लुकेर अब नराम्रो काम गर्नलाई केटाकेटी।
लुक्नुलाई।
अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै घरको पनि अब मान्छेहरूले अब त्यसलाई डिजाइन बनाउँदै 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 एक तला दुई तला त्यसरी अब बिस्तारै बिस्तारै मान्छेहरू आयु गर्दा गर्दै पछि 10 वर्ष मात्रै बाँच्छ अरे। त्यस्तो समय पनि आउँछ। अझै पनि अब 2000 वर्ष बढी बाँकी छ। 10 वर्ष मात्रै बाँच्ने बेलामा चाहिँ त्यहाँबाट चाहिँ त्यो बेलामा चाहिँ मान्छे पनि एकदम कम हुन्छ अरे कि। मान्छेले मान्छे देखे पनि छक्कै पर्ने त्यस्तो समय आउँछ अरे। त्यो हाम्रो शास्त्रमा लेखेको कुरा है, भविष्यवाणी गरेको। ओइ ऊ त्यहाँ पनि मान्छे रहेछ नि भन्छ अरे कि, छक्कै पर्छ नि मान्छे देखेर। अनि अहिलेको मान्छेहरूको हड्डीहरू पायो भने उनीहरूले सुप बनाएर खान्छ त्यो बेलामा। त्यो बेलाको मान्छेहरूले चाहिँ राम्रो राम्रो खानेकुरा पाएको एकदम हड्डीमा धेरै तागत पौष्टिक हुन्छ भनेर सुप बनाएर खान्छ अरे कि। किन अब सबै कुरा कमजोर हुँदै जान्छ नि।
कमजोर हो।
अब माटोको सार पनि गयो, अन्नबाली राम्रो हुँदैन अहिले। पहिलाको हेऱ्यो भने अहिले धेरै खानेकुराहरू पनि सबै सार हराउँदै गइसक्यो कि।
बाउबाजेको पालो भन्दा अहिले धेरै नराम्रो हुन्छ।
त्यसरी कम हुँदै जान्छ सबै कुरा।
धेरै कम भइसक्यो।
अनि त्यसपछि मैत्री बुद्ध आगमन हुन्छ अरे कि।
पछि छोरा नाति नाति हुन्छ
अनि मैत्री बुद्ध चाहिँ अब त्यो बेला मान्छेहरू पनि सानो सानो 10 वर्ष मात्रै बाँच्ने। अनि मैत्री बुद्ध चाहिँ एकदमै अर्कै खालको हुन्छ नि, हाइट पनि लम्बु सुन्दर यस्तो भएपछि अनि सबैले उहाँलाई सोध्छ अरे कि तपाईँ चाहिँ कसरी यस्तो भयो, हामी त सबै पुन्टो पुन्टो छ, तपाईँ कसरी भयो भन्दै, हो मैले चाहिँ पाप कर्म त्यागेर त्यस्तो भएको भनेर बाटो देखाउँछ अरे कि। अनि मान्छेहरूलाई उहाँले बाटो देखाउँछ, पाप कर्म त्यागेर झुट बोल्ने, हत्या हिंसा होइन यस्तो त्यागेर यस्तो भयो भने मान्छेहरूले पनि उसलाई फलो गर्छ अरे कि। त्यो अनुसारको उनीहरूले मान्छेहरूले पनि त्याग्दै त्याग्दै गएपछि फेरि मान्छेहरूको आयु पनि राम्रो हुँदै सबै कुरा फेरि विकासित हुँदै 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 फेरि माथि 80,000 वर्षसम्म पुग्छ अरे। अनि फेरि तल तल यसो फैलिँदै गर्दै यसो जाँदो रहेछ नि यो संसारमा। त्यस्तो समयहरू आउँछ भनेको छ हाम्रो त्यो छेउभित्र। हो मैत्री बुद्ध अझै आउनको लागि अझै बाँकी छ नि त होइन। अब बमजनले ऊ हो भनेर प्रचार गरिरहेछ, किताब पनि के हो, त्यो सबै गलत प्रचार हो क्या।
पुरा छोइहरू नै उसकै निकालेछ के हो त्यो साँच्ची त्यो।
अनि बुद्ध स्वयंले भनेको छ म आएदेखि 5000 वर्षसम्म मेरो धर्म शासन हुन्छ भनेको छ नि त। अहिले जम्मा 2600 त भयो बुद्ध जयन्ती मनाएको होइन, अझै पनि 2000 कति वर्ष त बाँकी छ। त्यतिन्जेलसम्म त हामीले कति कति पटक जुनी लिन्छ होला, लगभग 200-300 जस्तो जुनी 100 वर्ष बाँचे पनि 2000मा त 200 पटक जुनी लिनु पऱ्यो। पक्कै पनि त्यतिसम्म त हामी पनि साङ्घी हुन्छ होला।
अहिलेको मान्छे 100 वर्ष बाँच्दै बाँच्दैन होइन क्या
अनि त्यतिसम्म त होइन हामी त बुद्ध हुन सक्नु पऱ्यो नि त। ल यति नै होला अझै। यसरी यसरी प्र्याक्टिस गर्ने हो। झम्पा गुम्बो होस्। अब यसमा ब र या चाहिँ के हो?
मिङ्स्यी भयो है। मा के भयो? ज्येज्युग हो। सा चाहिँ के भयो? याङ्ज्युग। पा मिङ्स्यी, मा ङोन्ज्युग, गा मिङ्स्यी, ना। अब ङोन्ज्युग पनि पछाडि लागेछ त, अगाडिबाट पछाडि सरेछ अहिले। यो ङोन्ज्युग बदमास रहेछ, हामीले झुक्याउने रहेछ है, कहिले पछाडि पछाडि आएर बस्दो रहेछ, पछाडि पछाडि लुक्दो रहेछ ङोन्ज्युग पनि है, अगाडि आउनु पर्ने। यसरी प्र्याक्टिस गर्ने हो। अब जस्तै यो हा ज्येज्युग पनि होइन। ल यो के भयो? माउ दाहा दा दा। यसमा मा के भयो? ङोन्ज्युग, दा हा ज्येज्युग भयो नि त। दा भनेको चाहिँ त्यो तिर, तिर हुन्छ नि, एरो हुन्छ नि, एरो, तिर, बान, बान, बानलाई चाहिँ दा भन्छ है। बान यस्तो लेख्छ होइन। अब धनुषलाई के भन्छ?
के भन्छ?
सु भन्छ, दा सु भन्छ नि। सु भनेको चाहिँ फेरि धनुष, धनुष यस्तै हो धनुष लेख्ने। त्यो मेरो नेपाली त खतरा पो छ, 3 क्लास मात्रै पढेको मान्छे पढेँ म,
तिन बेला कति दामी लेख्नु।
कहाँ पढेको छैन नेपालीहरू, सानैदेखि लामाको लामा, लामाको लामा। इन्डियामा गएपछि त नेपालीको त नाम निशानै छैन। झन्डै झन्डै नेपालमा आउँदै त नेपाली भाषा बोल्नै अप्ठ्यारो भयो मलाई त सुरु सुरुमा, जिब्रो नबसेर त्यस्तो हुँदो रहेछ नि त।
गुरु मैसुर पढ्नु भएको? हजुर।
सु भन्नु धनुष। अब यसमा गा के भयो? मन्जुक, सा मिङ्स्यी, यो याङ, यसो छुटाउने भयो।
मैसुरमा त राम्रोसँग।
त्यस्तै हो। अब ला ला ज्येज्युग हेऱ्यो भने चाहिँ यस्तो के भयो? र ला रल, रल। रा के हो? मिङ्स्यी ला ज्येज्युग। रल भनेको फाट्नु, फाट्नु भन्छ नि, फाट्यो भन्छ नि त। यो के भयो? गाउ सल्ला सल है। एक गा के भयो? सा ला ज्येज्युग। अब यसको पछाडि यस्तो आयो भने यस्तो आउँछ कि आउँदैन? याङजुक यसरी आउँछ कुनै पनि ठाउँमा। प्रायः हामीले सल भन्ने लेख्छ नि त होइन, सल यतिकै लेख्छ नि, तर यसको पछाडि याङजुक दा छ भन्छ कि, तर त्यो चाहिँ लुकिएको छ अरे के भन्छ, सल भनेर यस्तो हुन्छ कि। सल भनेको त प्रष्ट हुनु, प्रष्ट भनेको उज्यालो, प्रष्ट, होइसल भन्छ नि, होइसल भनेको अब प्रकाश, प्रष्ट, प्रष्ट प्रकाश भनेको। अब त्यसपछि अब ज्येज्युग सागो चाहिँ, अब ज्येज्युग सागो उदाहरण राख्यो भने चाहिँ के हो यो? हौदासा के हुन्छ? दे हुन्छ। सा र दाले के गर्छ? एकारको उच्चारण हुन्छ भने चाहिँ दे। यसमा हा के भयो? मन्जुक दा सा ज्येज्युग। दे भनेको चाहिँ पास्ट भनेको पास्ट, देपा भन्छ नि, past, past tense, future tense भन्छ नि। देपा भनेको पास्ट भयो होइन। दाता भनेको के हो? प्रेजेन्ट। दाता, दा ला दा दाता प्रेजेन्ट। फ्युचरले के भन्छ? माहुङ, माहुङपा भन्छ नि त। माहुङ पनि भन्छ, माहुङपा पनि भन्छ। माहोङ, होङ भनेको आएको, मा भनेको चाहिँ आएको नआएको भन्ने कुरा हो कि।
देपा दाता वा माहोङपा भन्छ नि, देपा दाता माहोङ। के भयो? गाउन साने। यसमा गा के हो? ना सा ने, ने भनेको स्थान, ने स्थान पनि भन्छ, अब तीर्थलाई पनि भन्छ ने।
यो भुवाहरू बुझ्नु भयो
ओ ने। अब कुनै ठाउँमा नेचाङ भन्छ नि, नेचाङ, नेचाङ भन्ने थाहा छ? नेचाङ यार पहिला पहिला त अब हामी गेस्ट हाउस यस्तो बस्ने ठाउँ हुँदैन नि त, अर्काको घरमा मलाई एउटा एक रात बस्न दिनु न भनेर त्यसरी हिँड्ने हो कि पहिला पहिला। अहिले पो होटेल होइन, गेस्ट हाउस। अब ताइवानतिर त कुकुरको पनि होटेल थियो फेरि, कस्तो महँगो कुकुरको होटेल फेरि। तपाईँलाई कुकुर पालेको छ भने तपाईँ कतै जानुपर्ने छ, तपाईँ कुकुर हेर्ने मान्छे कोही छैन भने होटेलमा राख्ने फेरि दिनको पैसा दिएर, कस्तो महँगो रहेछ होटेलहरू।
त्यति राम्रो नि।
अनि त्यस्तो हुन्छ। नेचाङ, नेचाङ भनेको अब
संसार अब पैसाले नाचेको।
ने भनेको स्थान है। यो के भयो? रसा, रसा रे। यो रा के भयो? मिङ्स्यी। सा ज्येज्युग। अब के भयो? रसा रे छा सप्चु छुङ छुङ रे छुङ। रे छुङ भनेको को थाहा भयो? मिलारेपा थाहा छ? मिलारेपाको सबभन्दा स्पेसल चेला हो। तर यो चेला चाहिँ सधैँ मिलारेपालाई घमण्ड गर्ने कि, ए गुरु र म बराबर त हो नि, म पनि गुरु बराबर ज्ञान छ, मलाई पनि ज्ञान छ, गुरु बराबर त हो नि भनेर भन्यो। मिलारेपाको मनमा त ज्ञान छ नि, अब उसको मनमा के सोच्दैछ, ऊ त चेला हो, तर पनि उसको मनमा म गुरु बराबर हो भन्ने ज्ञान छ, त्यो घमण्ड छ अरे कि। अनि एक दिन चाहिँ गुरु चेला गई रेछुङ र मिलारेपा गइरहेको बेलामा चाहिँ पुरै पानी परेर हावा हुरी आएर के, अनि ओत लाउने ठाउँ खोजेको रे होइन। अनि रेछुङले यस्तो हेरेको त गुरु छैन रहेछ, कहाँ गयो खोजेको त गुरु त याकको सिङ हुन्छ नि, याकको सिङभित्र पसेर आनन्दले चाहिँ ओत लाएर बसेछ अरे कि।
हजुर।
याकको सिङ ठुलो पनि भएको छैन, मिलारेपाको जिउ सानो पनि भएको छैन, तर त्यो भित्र छिरेर आनन्द ओत लाएर बसेछ, आऊ आऊ भनेर कि कहाँ जान सक्ने उता। त्यहाँबाट चाहिँ उसको मनको घमण्ड चाहिँ हराएर कि, अनि मिलारेपाको जिउ सानो भएको छैन, याकको सिङ ठुलो भएको छैन, कसरी अट्यो त्यो भित्र? त्यस्तो हुन्छ है। अब शून्यताको बोध गऱ्यो भने धेरै छ यस्तो कथाहरू, रेछुङको कथाहरू, मिलारेपाको कथाहरू सुनेर।
अब पछि सुन्नुपर्छ, कति राम्रो हुन्छ नि।
ल यति नै राखौँ है।
कथा।
ल।